सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हिजोको श्रृङ्खलामा हामीले एसएलसी पछाडिको विषय छनौटको विषयमा संवाद गरेका थियौँ। त्यो एसएलसी मात्रै होइन, जीवनको लक्ष्य निर्धारण भनेको पढेर नपढेर अथवा विद्यालय गएर नगएर, कलेज गएर नगएर, विश्वविद्यालयबाट डिग्री हासिल गरेर नगरेर, जसरी पनि एउटा न एउटा लक्ष्य त मान्छेले व्यतीत गरि नै रहेको हुन्छ। त्यो कृषि उद्यमका रूपमा होस्, व्यापारका रूपमा होस्, वाणिज्यका रूपमा होस् अथवा विशिष्टकृत एउटा पेसाका रूपमा होस्, त्यो पनि कसरी छनौट गर्ने त, आफूभित्र भएको क्षमता र प्रतिभा कसरी पहिचान गर्ने? किनभने समान वातावरणमा हुर्काइएका दुईजना सन्तान उस्तै खानपान, उस्तै रहनसहन, उस्तै सङ्गत, उस्तै व्यवहार, उस्तै शिक्षा हुँदाहुँदै पनि उनीहरू त्यसै त फरक हुन्छन् भनेपछि व्यक्तिहरू बिचमा फरक वृत्ति र गुण त हुने रहेछ नि। त्यो पहिचान मात्रै हुन सक्यो भने पनि उनीहरूको भविष्य निर्धारणको मार्ग यसै पनि सहज भएर जानेछ। त्यसका लागि हामीले शिक्षक क्षेत्रमा गर्ने लगानीबाट विषय प्रवेश गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
हामीले मोटो रूपमा एसएलसी पछाडि हरेक वर्ष कर्मकाण्डी रूपमै भन्ने गर्छौँ कि यत्रो लगानी गरियो प्रतिफल यो। जस्तो आर्थिक वर्ष 71-72मा शिक्षा क्षेत्रमा 86 अर्ब रुपियाँ लगानी छ र त्यसैलाई यत्रो लगानी छ तर नतिजा चाहिँ यस्तो भनेर भन्ने गर्छौँ। त्यो हुन पनि होला, तर त्यो लगानी केमा छ भन्दा सबै तलब भत्ता लगायतमा मात्रै छ, अनुसन्धानमा छैन। त्यो अर्को बहसको पाटो होला।
हजुर,
लगानी मात्रै त सबै कुरा होइन नि त।
लगानी यो हामी जस्तो, हाम्रो जस्तो एउटा अलिकति शिक्षाको विषयमा अझै अविकसित भनौँ न, अझै हामी आफूलाई आधुनिक बनाउन नसकेको समाजको एउटा चरित्र के हुँदो रहेछ भने या लगानीमा हेर्ने खालि अङ्कमा के, त्यसपछि चाहिँ फेरि जुन आउँछ नि उसको चाहिँ लब्धाङ्क जुन आउँछ विद्यार्थीको मार्कसिट, त्यसमा हेर्ने, यतापट्टि पनि रकममा हेर्ने, अङ्क बुझ्ने, उता पनि अङ्क बुझ्ने, अङ्क बाहेक अरू केही पनि नबुझ्ने मनोवृत्ति हुँदो रहेछ हाम्रो। तर शिक्षामा हामीले, शिक्षाको नाममा हामीले के गरिरहेछौँ, वर्षौँदेखि जुन चाहिँ एउटा पुरातन रूपमै हामीभित्र कुसंस्कारको विकास भइरहेको थियो, हामीलाई सम्पन्न हुनबाट जे कुराले रोकेका थिए, हामीलाई आधुनिक हुनबाट जे कुराले रोकेका थिए, जे कुराले रोकिरहेका छन्, त्यही कुरालाई हामी फेरि नयाँ पिँढीलाई सिकाउनलाई शिक्षा भनिरहेछौँ कि। उदाहरण भन्छु म, अब शिक्षाको एउटा सामान्य सिद्धान्त हो, यो हरेक व्यक्तिले बुझ्छ कि विद्यार्थी अलिक विद्रोही स्वभावको हुनुपर्छ। विद्यार्थी कमसेकम 21 वर्षसम्म यस्तो स्वभावको हुनुपर्छ कि उसलाई जे कुरो सिकाइन्छ त्यति मात्रैमा मेरो चाहिँ ज्ञान सीमित छैन, योभन्दा धेरै बढी म खोज्छु र यसलाई म चुनौती दिएर हेर्छु, वास्तवमा यही हो कि होइन भन्ने प्रकारको विद्यार्थीको मानसिकता भयो भने मात्रै उसले प्रयोग गर्छ। र प्रयोग नगरिकन जे कुरो सिकेको हुन्छ त्यो उसले त स्मृति भर्ने मात्रै हो, मेमोरी भर्ने मात्रै हो। प्रयोग बिनाको ज्ञान त अनुभव बन्दैन नि जीवनको, त्यसले त जीवनलाई रूपान्तरण गर्दैन। अहिले पनि हामी चाहिँ के गर्छौँ भने वर्षौँदेखिका पुराना सिद्धान्तहरू, हुनसक्छ 20, 50, 100, 200, 300 वर्ष पुराना तपाईँको कुराकानीहरू, तिनै कुराहरू नै हामीले शिक्षाको रूपमा, पाठ्यक्रमको रूपमा र शिक्षकहरूले गर्ने संस्कारको रूपमा हामी त्यहाँ लगेर विद्यार्थीहरूलाई बाँड्छौँ। यानि पुरानो जुन युग थियो, पुरानो युगको जुन चाहिँ ज्ञान थियो त्यो चाहिँ नयाँ युगका बच्चालाई जस्ताको तस्तै खोपडीमा हालिदिनुलाई हामीले शिक्षा भन्छौँ।
त्यसैले त एउटा उदाहरण नै छ, एउटा होइन प्रशस्त। संसारमा त्यस्तो कुनै पनि वैज्ञानिक छैन जो विश्वविद्यालय पढेर वैज्ञानिक भएको होस्, किनभने त्यो बाटै होइन, माध्यम नै होइन, त्यसरी सिकाएकै छैन।
हजुर,
कुनै पनि एउटा राम्रो कवि छैन जसले साहित्य पढेर कविता रचेको होस्,
साहित्यमा PhD गरेर कविता रचेको होस्,
भनेपछि त यो किसिमको तहले विद्रोही भएन, विद्यमान कुरालाई नै चुनौती दिएन भने त के चाहिँ गर्न सक्छ र नयाँ?
सक्दैन। अब हाम्रो चाहिँ उद्देश्य, यो हामी जुन संवाद गरिरहेछौँ, यो संवादको उद्देश्य के भने व्यक्तिभित्रको क्षमतालाई जगाउनु हो। जबसम्म व्यक्तिहरूलाई मैले शिक्षकहरूले आफआफ्नो कक्षामा यहाँले भने चाहिँ त्यो विद्रोही अलिकति चुनौती दिने प्रकारको निर्माण गर्दैनन्, एउटा तपाईँको बृहत अनुशासनको घेरा त हुन्छ, त्यो अनुशासन चाहिँ प्रेमले जन्मिनुपर्छ नि। फेरि डरको अनुशासन भनेको त त्यो त निकृष्ट प्रकारको अनुशासन हो।
डरको अनुशासन हुन्छ त।
डरमा व्यक्तिभित्रको प्रतिभा, व्यक्तिभित्रको सृजनशीलता कहिल्यै पनि प्रस्फुटन हुन सक्दैन। घरमा डरको वातावरण छ, मेरो चाहिँ शिक्षालयमा डरको वातावरण छ, शिक्षकले त्यो डरको वातावरण सिर्जना गर्न खोज्छ, उसलाई गाली गरेर उसलाई विभिन्न प्रकारका सजायहरू दिएर दण्डको व्यवस्थाले मात्रै व्यक्तिलाई सुधार्न खोज्छ भने बडो खतरनाक अवस्था हो। र आजसम्म हामीले राष्ट्रले पनि यही सिकेको छ। म यसलाई उदाहरण दिन्छु। हामीले त्यो चुरोटको बट्टा हेऱ्यौँ भने नि, चुरोटको बट्टामा के छ भने एउटा फोक्सोको क्यान्सर भएको बडो त्यो अन्तिम अवस्थाको मृत्युशैयामा पुग्न आँटेको व्यक्तिको चाहिँ यहाँ चित्र छापिएको छ चुरोटको बट्टामा, अनि त्यहाँ लेखिएको छ धुम्रपान स्वास्थ्यको लागि हानिकारक,
स्मोकिङ किल्स नै लेख्न थालेको छ अझ।
स्मोकिङ किल्स भनेर लेख्न थालिएको छ। तर हामी के गरिरहेछौँ, डरको कारणले व्यक्ति कुलतबाट बाहिर निस्केला कि भन्ने ठानेछौँ। यो विज्ञान नै होइन। अहिले त धेरै अनुसन्धानहरूले देखाउँछन् कि व्यक्तिले एकपल्ट त्यो चित्र देख्यो भने त्यो चित्रैसँग प्रेम पर्न थाल्छ,
ती मात्रै होइन, अमेरिकामा एउटा रिसर्च गरेको थियो, जति त्रसित बनायो नि मान्छेलाई त्यति बढी यस्तो किसिमको चित्रले त झन् बढी अम्बली हुन्छ।
झन् बढी अम्बली हुन्छ।
सुरुमा पनि थाहा थियो नि सिगरेटले असर गर्छ भन्ने, अझ भयो भने त त्यसलाई नै त्यो तपाईँले भने जस्तो प्रेम गर्न थाल्छ।
हो, प्रेम गर्न थाल्छ। अब त्यसलाई चाहिँ छोडिदिन्छ। हिजोआज त व्यक्तिहरूले के गरे भने त्यो बट्टा फालिदिने, राम्रो बट्टामा हाल्ने पनि गर्न थाले। त्यस कारणले डरवाला जुन सिद्धान्त छ नि, त्यो राज्यले अहिले पनि प्रहरी प्रशासन, अदालत अनि यस्ता प्रकारका कुराहरूले अहिले पनि राज्यले व्यक्तिलाई तह लाउन खोजिरहेछ भने शिक्षा कस्तो होला त हामी विचार गर्न सक्छौँ। शिक्षा त अहिलेसम्म डरको आधारमा मात्रै छ। तैँले यति गरेनस् भने यस्तो हुन्छ, यति गरेनस् भने यस्तो हुन्छ, राम्रो गर्ने व्यक्ति यहाँ पुगे, यो खाले कुराहरू छ। अब यसको बदला नि मैले त्यो जुन चाहिँ फोक्सोको क्यान्सर भएर मर्न आँटेको व्यक्ति छ, यस एकातिर यो छापिराखेँ भने अर्कोतिर चाहिँ मैले भगवान् बुद्धको एउटा चित्र हुनसक्छ, एउटा स्वस्थ व्यक्तिको चित्र हुनसक्छ, शान्त व्यक्तिको, प्रफुल्ल व्यक्तिको चित्र हुनसक्छ। हेर, तिमीले चुरोट पियो भने यस्तो हुन्छ, धुम्रपान गऱ्यो भने यस्तो हुन्छ, पिएनौ भने यस्तो हुन्छ भने विकल्पसम्म पनि हामी दिन चाहँदैनौँ अहिलेसम्म पनि। बिस्तारै नयाँ के अब यसलाई शिक्षामा लगेर हामीले हेऱ्यौँ। यहाँले अघि जुन बजेट भन्दै हुनुहुन्थ्यो 80-86 अरब हामीले जुन लगानी गऱ्यौँ अघिल्लो वर्ष,
एउटा पूरक प्रश्न गरौँ अझ, यो लगानीकै कुरा गर्दाखेरि एउटा डरलाग्दो मान्छेले ध्यान नदिएको तथ्याङ्क के भने कक्षा 1मा 12 लाखभन्दा बढी बालबालिकाहरू विद्यालय प्रवेश गर्छन्, अझ 1 लाख जति त त्यति पनि जाँदैनन्। 12 लाख प्रवेश गर्नेमा एसएलसीसम्म आइपुग्दा 4 लाख 4.5 लाख मात्रै भनेको 100 जनामा 33 जना मात्रै एसएलसीसम्म पुग्छन् 10 कक्षासम्म, र त्यसको पनि आधीभन्दा बढी असफल भनेको 13% जति, 100 जना मध्ये 13% मात्रै एसएलसी पास गर्छन् कक्षा 1मा जाने। अब यही बजेटसँग जोडेर
यो अब यसका आर्थिक आयामहरू होलान्, आर्थिक पहलुहरू होलान्, तर हामी मनोवैज्ञानिक पहलु हेर्दैछौँ। मनोवैज्ञानिक, त्यस कारणले म मनोविज्ञानको दृष्टिले, अध्यात्मको दृष्टिले नै यो कुरामा प्रवेश गर्न चाहन्छु। यो चाहिँ कस्तो हो भने यहाँले हेर्नुभयो भने हामीले बच्चा बच्चीलाई विद्यालय जाँदाखेरि रमाइलो हुन्छ भन्ने वातावरण बनाएका छौँ कि विद्यालय जानुपर्छ भन्ने बनाएका छौँ, पाइन्छ भन्ने वातावरण बनाएका छौँ कि पर्छ भन्ने वातावरण बनाएका छौँ। यसमा धेरै कुरा निर्भर गर्छ, धेरै कुरा निर्भर गर्छ। अब यसमा राज्यले पनि के गर्यो त्यो कुरा पनि त्यहाँ आउँछ, अभिभावकले के गरे, शिक्षकले के गरे, यो पनि कुरा यहाँ आउँछ। हामीले यदि हाम्रा विद्यालयहरूलाई, हाम्रा शिक्षालयहरूलाई फरक प्रकारले विकसित गऱ्यौँ भने जुनलाई केही गाह्रो छैन। म देख्छु कि हामी एक वर्षमै यो कुराको सिर्जना गर्न सक्छौँ, खालि सोचको कुरा मात्रै हो कि। त्यो के भने विद्यार्थीहरू आउँदाखेरि मैले उनीहरूलाई स्वागत गर्छु कि गर्दिनँ, वेलकमिङ एटिच्युड भन्छौँ नि। त्यो शिक्षकले विद्यार्थीहरू प्रवेश गर्दाखेरि अलिकति अनुशासनको आँखाले के गरेछस्, लुगा राम्रो लासेको छैनस्, तैँले चाहिँ तेरो कपाल काटेछ कि छैन, नङ कस्तो छ, फोहोर छ कि छैन भनेर मात्रै मैले हेर्ने गर्छु कि वाह मेरो बच्चा आयो।
पर्खालदेखि नै निषेध छ, नेपाली गऱ्यो भने दण्ड हुने भने जस्तो त्यहाँबाट सुरु हुन्छ।
हो, दण्ड हुने। हजुर, त्यो जुन दण्डको खाले कुरा छ नि, त्यो शिक्षकहरूलाई पनि हामीले कस्तो बनाएको छ, यो कडा शिक्षक भनेपछि त ओहो सबै विद्यार्थी पनि डराउने, त्यो शिक्षालय त्यो विद्यालय अभिभावकले नै मन पराउने, किन अभिभावकलाई पनि दण्ड चाहिएको छ र विद्यालयलाई पनि के भने त्यस्तो प्रकारको शिक्षक छ भने विद्यार्थीहरू आफै अनुशासनमा बस्छन्।
अभिभावकले पनि मन पराउने।
नयाँ प्रकारका चाहिँ सृजनशील अलिकति फरक प्रकारका कर्महरू त गर्नुपर्ने जरुरी भएन, वातावरणको व्यवस्थापन गर्नुपर्ने जरुरी भएन। यो कुरालाई हामीले फरक गऱ्यौँ र विद्यार्थीहरूलाई ओहो मेरै बच्चा बच्ची आयो, मेरै भाइ बहिनी आयो भन्ने प्रकारले स्वागतको आँखाले, प्रेमको आँखाले मात्र ओहो हिजो तिमी आएनौ नि बाबु नानी तिमी किन आएनौ भन्ने, तिमी नआउँदा मैले केही हाम्रो कक्षामै तिमी नआउँदा हामी अलिक चिन्तित भयौँ भन्ने खाले ओहो मेरो लागि त ठाउँ यो हो है, म यहाँ आएँ भने त मैले धेरै कुरा पाउँछु, मैले प्रेम पाउँछु, मैले शिक्षा पनि पाउँछु, थुप्रो कुराहरू पाउँछु भन्ने प्रकारको मैले वातावरण मेरो विद्यालयमा सृजना गर्न थालेँ भने मलाई लाग्छ यति धेरै जुन हामी लगानी गरिरहेछौँ नि, त्यो लगानीको प्रतिफल 2 गुणा 3 गुणा हुन थाल्छ।
तर उल्टो हामी त डिआई नियुक्त गर्छौँ, डिसिप्लिन इन्चार्ज भनेको त्यो त्यहाँको टोलको मुस्तण्डे नियुक्त गर्छौँ, त्यस पछाडि तह लगाउँछौँ।
त्यो त लगाउने खाले कुराहरू अहिले पनि छन्। अब यसैमा हामीले फर्केर हेरौँ कि कक्षामा बाहिर त त्यो भयो, कक्षामा के गर्छ त? कक्षामा शिक्षकले विद्यार्थीलाई डर देखाउँछ कि चुनौती दिन्छ? चुनौती भनेको तैँले यस्तो गरिनस् भने यस्तो हुन्छ मैले भन्न खोजेको होइन है। अलि दिनदेखि मैले यो शब्द प्रयोग गरिरहेको छु सकारात्मक भावले, यानि तिमी एउटा ज्ञानी, उत्प्रेरणा प्रेरणा दिन्छ भनौँ भने के भने नयाँ उसले कोसे ढुङ्गा दिन्छ के, बाबु नानी तिमीले ठिक छ 100मा तिमीले चाहिँ 70 ल्याउन सकेनौ, 90 ल्याउन सकेनौ, 50 पनि सकेनौ, 17 ल्यायौ, तर अर्को पटक तिमी 27 ल्याउन सक्छौ।
चुनौतीलाई उत्प्रेरित भनौँ न।
तिमी के गरिरहेछौ ल हेर, तिमीसँग सम्भावना छ, तिमीसँग खुबी छ, के गरेर गर्न सक्छौ भन्ने प्रकारले नयाँ 17 ल्याएको विद्यार्थीलाई मैले एकैचोटि चाहिँ 77 ल्याएको बनाउन नसकौँला, तर त्यो व्यक्तिलाई उसभित्रको ओहो मभित्र त रहेछ, मलाई देखेरै मलाई जानेरै मेरो शिक्षकले भन्नुभयो, मैले गरे हुने रहेछ, मेरो अभिभावकले यसै कारणले भन्नुभयो भन्ने प्रकारको नयाँ प्रेरणा र नयाँ चुनौती मैले बच्चा बच्चीमा दिन थालेँ भने नि बच्चा बच्चीहरू त्यहाँ कक्षामा आउँदाखेरि अर्को दिन मेरो गुरुले मलाई चाहिँ 27 मात्रै ल्याए हुन्छ भनेको थियो, आज म 37 ल्याएर देखाउँछु भनेर आफै भित्रबाट एउटा आत्मबल, भित्रबाट एउटा ऊर्जा, एउटा अनुशासन बोकेर आउन थाल्छन्।
यो संवादलाई हामी फेरि पनि जारी राख्छौँ। हामीले कक्षाभित्रमा कस्तो वातावरण बनाउने जसले चाहिँ विद्यार्थीलाई विद्यालयसम्म आउन उत्प्रेरित गर्न सकोस्, अझ त्यसमा रमाउन सकोस्, त्यस पछाडि मात्रै नतिजा आउन सक्छ। यही विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामीले शिक्षण सिकाइ विधि अथवा वातावरण समग्र रूपमा विद्यालयमा, घरमा एउटा सानो उमेरको विद्यार्थीदेखि लिएर विश्वविद्यालय तहसम्म अध्ययन गर्ने विद्यार्थीका लागि कस्तो वातावरण भयो भने उसले आफैभित्रको त्यो प्रतिभालाई पहिचान गर्न सक्छ, यही विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
त्यो विद्यालयभित्रको वातावरणको तपाईँले कुराकानी गरिरहँदा त्यसैलाई निरन्तरता जोडौँ।
हजुर, अब यहाँले अघि डिआई भन्नुभयो नि, डिसिप्लिन इन्चार्ज अथवा अनुशासन दण्डनायक हामी नियुक्ति गरिरहेको छौँ भने प्रेम नायक नियुक्ति गर्न सक्छौँ कि सक्दैनौँ विद्यालयहरूमा?
दण्डनायक।
अथवा एउटा वातावरण नायक, मैले सही प्रकारको वातावरण जहाँ विद्यार्थीहरू आएर सृजनशील हुन्, विद्यार्थीहरू आएर नयाँ प्रकारको खोजी गर्न सकुन्, उसलाई जे लाग्छ जसरी म मेरो विकास हुन सक्छ भन्ने विद्यार्थीहरूलाई लाग्छ। विद्यार्थी बच्चा बच्चीहरू बडो खोजी स्वभावका हुन्।
जरुर।
मलाई अहिले पनि म जब घर पुग्छु मेरो बच्चा बच्चीहरूले मलाई घेर्छन्, ठुलै भइसके, 11-12 कक्षामा पढ्छन्, तर पनि के भने यो भनेको के हो, यो भनेको के हो, यो भनेको के हो, मलाई हरेक दिन चुनौती हुन्छ। बच्चा बच्चीको प्रश्नले ती प्रश्नको कतिपय उत्तर थाहा हुँदैन। अब उत्तर थाहा नभएपछि मलाई सबै कुरो थाहा छ भने चाहिँ मैले उत्तर दिन थालेँ भने त पाखण्ड हुन्छ, ठगी हुन्छ एक प्रकारको। र आफ्नै बच्चा बच्चीसँग ठगी गर्न थाल्यो भने मान्छे कहाँ जीवनमा सुध्रेला र। त्यो जुन शिक्षालय छ हाम्रो, त्यो शिक्षालयमा वातावरणलाई सही बनाउने र पठन पाठन योग्य वातावरण बनाउने त्यो प्रकारका हामीले चाहिँ व्यवस्थाहरू मिलाउन थाल्यौँ भने मलाई लाग्छ हाम्रा बालबालिकाहरू यहाँले अघि जुन भन्दै हुनुहुन्थ्यो 12 लाख मध्ये करिब करिब 4 लाख 4 लाख 5 लाख मात्रै प्रवेशिकामा पुग्छन्, 10मा पुग्छन् र त्यसमध्ये आधाभन्दा पनि कम मात्रै त्यही 1.5-2 लाख, 2 लाख जति मात्रै चाहिँ उत्तीर्ण भएर निस्किन्छन्। यति ठुलो जुन लगानी खेरा गइरहेछ, यो खेरा गइरहेकालाई के गर्ने भन्दाखेरि आर्थिक अनुशासन, सामाजिक राजनीतिक त छँदैछ, त्यसको व्यवस्थाहरू छँदैछ, तर मूल कुरा मनोवैज्ञानिक हो। मान्छे कहीँ पनि आफूलाई रुचि लागेको ठाउँमा जान्छ, तपाईँले रोके पनि जान्छ। जहाँ रुचि लाग्दैन, जहाँ जाँदाखेरि व्यक्तिले आनन्दको अनुभव गर्दैन, जहाँ एकत्वको अनुभव गर्दैन, जहाँ व्यक्ति जाँदाखेरि बडो छटपटाहटको अनुभव गर्छ, तनाव हुन्छ व्यक्तिलाई, ऊ त्यहाँ किन जान्छ? गए पनि उसले कहिले पनि मन पराउँदैन। त्यस कारणले मेरा बच्चा बच्चीहरू म कहाँ कसरी आउँछन्, किन आउँछन्, मैले खालि मेरो म कहाँ भर्ना खुला छ भनेर चाहिँ सूचना निकाल्दैमा आउने होइनन्। वास्तवमा स्वागत गर्न भनेर हामी सबै बसेका छौँ कि छैनौँ? सालभरि नै हामी बच्चा बच्चीलाई यो तिम्रो घर हो, तिमीले यहाँ आएर आफ्नो जीवनको विकास गर्न सक्छौ, तिमी जे बन्ने हौ त्यो बन्न सक्छौ भनिरहेछौँ कि छैनौँ? त्यसमा निर्भर गर्छ।
जस्तो अब त्यो हरेक व्यक्तिमा प्रतिभा, क्षमता अथवा स्मृति गर्ने नै शक्ति पनि आजको शिक्षण सिकाइ भने मूलत तपाईँले भने जस्तै स्मरण गर्ने र त्यसलाई अभिव्यक्त गर्ने मात्रै, त्यति मात्रै पनि नभइरहेकाले चिन्ता हो।
ओकल्ने मात्रै,
तर एउटा सानो बच्चाले एक वर्ष अगाडि हेरेको कार्टुनको पात्र र त्यसको संवाद पनि याद गर्न सक्छ, तर त्यही क ख किन याद गर्दैन भन्दा उसको दिमाग त नचल्ने होइन नि, त्यसमा रुचि नजगाएर त हो। अलि ठुलोलाई फिल्मको कहानी अथवा सिरियलको कहानी अथवा इङ्ग्लिस प्रिमियर लिगदेखि लिएर अरू फुटबलका क्लबहरू, ती सबै पात्रहरूको नाम, ती सबै खेलाडीको नाम जान्दछ, कुनमा कसले कति गोल स्कोर गरेको थियो सबै थाहा पाउँछ, तर आफ्नो कोर्स पाउँदैन भन्नुको अर्थ त्यहाँ त रुचि रहेन रहेछ नि।
हो, यहाँले जुन कुरा उठाउनुभयो यो प्रश्न मात्रै नभएर उत्तर पनि हो। यहाँले जे भन्नुभयो बडो मिठोसँग यहाँले कुरा उठाउनुभयो। व्यक्तिभित्र रुचि हुन्छ, व्यक्तिभित्र श्रद्धाको क्षमता हुन्छ, अध्ययनको क्षमता व्यक्तिभित्र हुन्छ। त्यो श्रद्धा केमा लगाउने भन्ने मात्रै हो। त्यो श्रद्धालाई, त्यो रुचिलाई मैले केमा लगाउने भन्ने मात्रै हो। अब आजको बच्चा बच्चीहरूलाई हामीले हेऱ्यौँ भने नि, आजको बच्चा बच्चीहरू मोबाइल हेरेर सिक्न खोज्छ, मोबाइलबाट कति कुराहरू सिक्छ, कम्प्युटरबाट सिक्छ, टिभीबाट सिक्छ, साथीभाइसँग कुराकानी गर्दा गर्दै सिक्छ। अब मैले पुरानै प्रकारका किताबहरू देखाएर उसलाई पढाउन खोज्छु भने उसलाई रुचि हुँदैन। त्यही किताबमा त सिमाना हुन्छ नि, त्यति नै पानामा त्यति नै कुरो जहिलेसुकै लेखेको हुन्छ। तर मैले चाहिँ इन्टरनेट पल्टाएँ भने त फेरि नयाँ कुरा पाउँछु, फेरि नयाँ कुरा पाउँछु, फेरि नयाँ कुरा पाउँछु। त्यहाँ त सयौँ, हजारौँ, करोडौँ किताबहरू त्यहाँ उपलब्ध छन्। त्यस कारणले हामीले जसरी सिकाउँछौँ नि, त्यो टिचिङ पेडागोजी भन्छ अङ्ग्रेजीमा यसलाई, हामी जसरी सिकाउँछौँ, जुन प्रकारले सिकाउँछौँ, आजको विद्यार्थीले कस्तो खाले मसिन, कस्तो खाले उपकरण, कस्तो खाले मनोविज्ञानको आधारमा सिक्छ, मैले आफूलाई त्यहीँ पुर्याउनुपर्छ कि शिक्षामा हामीले गर्नुपर्ने अनुसन्धान भनेको यही नै हो। र त्यसपछि दोस्रो कुरा, प्रत्येक विद्यार्थीको रुचि फरक हुन्छ। कसैलाई सङ्गीतको माध्यमबाट सिक्छ बच्चा बच्चीले, कसैलाई कविताको माध्यमबाट पनि त्यही कुरा सिक्छ, कसैलाई चाहिँ के हुन्छ भने हामी जस्तो पढाउँछौँ नि, म त शिक्षक हुँ, मैले केही पनि कुरा त्यो सेतो पाटीमा, पहिले पहिले त कालो पाटी भन्थ्यो नि, सेतो पाटी भन्ने चलन छ। सेतो पाटीमा जब हामी लेखिरहेको हुन्छौँ नि, कोही बच्चा बच्चीले त्यसैलाई सारिरहेको हुन्छ, कसैले चित्र बनाएर त्यही कुरालाई बुझ्ने प्रयास गरेको हुन्छ, त कसैले त्यसको तस्बिर फोटो पनि खिच्छ। त्यो आफआफ्नो के उसले कसरी सिक्छ। कसैले चाहिँ खालि के भने दुई तिनवटा धर्काहरू मात्रै कोरिरहेको हुन्छ, कसैले अलग अलग रङका कलमहरू पनि लिएर आएका हुन्छन्। अब हामी मेरो चाहिँ जुन कक्षा छ, कक्षामा प्रवेश गर्दाखेरि यो मेरो विद्यार्थीले कसरी सिक्छ, यसले कसरी सिक्छ, यसले कसरी सिक्छ, यसो हेरौँ घुमेर, र ती सबैलाई समेट्ने प्रकारले मैले मेरो पाठ्यक्रमलाई पस्किन थालेँ भने मैले धेरै ठुलो लगानी गर्नै पर्दैन। मसँग ठुलो यो चाहिँ फुटबल खेलाउने मैदान नहोला, क्रिकेट खेलाउने मैदान नहोला, सङ्गीतका ठुला ठुला मसँग प्रयोगशाला नहोला, तर त्यही कक्षालाई नै मैले एउटा चाहिँ फुटबलको मैदान जस्तो, सङ्गीतको एउटा चाहिँ पाठशाला जस्तो, सङ्गीतको प्रयोगशाला जस्तो धेरै ठुलो लगानी नगरिकन मैले मेरो कक्षालाई रूपान्तरण गर्न सक्छु। तर त्यो रूपान्तरित कक्षामा आएका हरेक विद्यार्थीले ओहो मेरो लागि पनि केही छ, मेरो लागि पनि केही छ, मेरो लागि पनि केही छ भन्ने अनुभव गर्न थाल्छन्। जब व्यक्तिले अनुभव गर्यो, अघि यहाँले भन्नुभएको अङ्ग्रेजीमा जुन हामी ड्रप आउट रेट भन्छौँ, थाहा छैन नेपालीमा यसलाई के भनिन्छ, त्यो चाहिँ स्वात्तै घटेर, त्यो दर स्वात्तै घटेर व्यक्तिहरू आफ्नो मस्तीले, आफ्नो मौजले कक्षामा जाने हुन थाल्छन्। र जब मैले मेरो मौजले पढ्न गएँ, मेरो मौजको, मेरो भित्रबाट रुचि लागेको विषय मैले पढ्न थालेँ, म अब्बल दर्जाको नभए के चाहिँ हुन्छ त नि?
त्यस पछाडि न यो दिउँसोका लागि खाजा खाने प्रबन्ध गरिदिनुपर्छ विद्यार्थीलाई अल्झाउन, न कपडा किन्ने, केही पनि गर्नु पर्दैन, उसको रुचि नै त्यहीमा भयो भने खेल्न जाऊ भनेर केटाकेटीलाई भनिरहनु पर्छ र? त्यस्तै हो।
त्यस्तै हो। यो ठिक उदाहरण यहाँले दिनुभयो। आजसम्म त राजनीतिले र यो नीति जसले बनाउँछ नि, नीति निर्माताहरूले डरको मनोविज्ञान, धनको मनोविज्ञान मात्रै बुझेका छन्, तर त्यहाँ शिक्षाको मनोविज्ञान फरक छ। त्यो मनोविज्ञानलाई बुझेर हामीले काम गर्न थाल्यौँ भने मलाई केवल विद्यार्थीहरू राम्रो पढ्छन् भन्ने मात्रै होइन, उच्च अङ्क ल्याएर राम्रो गर्छन्, प्रतिभाको विकास हुन्छ भन्ने मात्रै होइन, यी व्यक्तिहरू आध्यात्मिक हुन थाल्छन्। मेरो मूल प्रयोजन चाहिँ यो हो। मेरो मूल प्रयोजन के हो भने आध्यात्मिक व्यक्ति बिना समाज रूपान्तरण हुन सक्दैन। जबसम्म व्यक्तिले आफ्नो व्यक्तित्व, नेतृत्व र बुद्धत्व तिनवटै क्षमतामाथि काम गर्दैन, तिनवटै क्षमतालाई जब साकार बनाउने बाटोमा हिँड्दैन, तबसम्म हामीले खोजेको मनुष्य, हामीले खोजेको समाज र हामीले खोजेको मुलुकको निर्माण हुन सक्दैन।
आफूलाई गहिरो गरी चिन्नु पर्यो, समाजलाई गहिरो गरी चिन्नु पर्यो।
चिन्नु पर्यो। र म अबदेखि समाजमा जाँदाखेरि के लिएर जाने हो त, म भित्र के छ समाजको लागि, त्यो कुरा लिएर जानु पर्यो। र मेरो क्षमताको मैले विकास गर्नु पर्यो। मेरो क्षमता भनेको केवल म चाहिँ चिकित्सा शास्त्रमा राम्रो गर्न सक्छु कि, म वकालतमा राम्रो गर्न सक्छु कि, म लेखामा राम्रो गर्न सक्छु कि, म इन्जिनियरिङमा राम्रो गर्न सक्छु कि भन्ने मात्रै होइन। म भित्रको चेतना छ, त्यो चेतनालाई मैले कसरी रूपान्तरित गर्न सक्छु, म भित्रबाट शान्तिको अनुभव कसरी गर्न सक्छु, म भित्रबाट एउटा सहज सरल यो आनन्दको अनुभव कसरी गर्न सक्छु। यो विष्णु पुराणमा एउटा श्लोक आउँछ कि म त्यो श्लोक यहाँलाई सुनाऊ। श्लोक बडो मिठो छ। श्लोकले के भन्छ, तत्कर्म यन्न बन्धाय सा विद्याया विमुक्तये आया साय परम कर्म विद्यान्या शिल्प नै पुणम। कर्म तत्कर्म यन्न बन्धाय, कर्म त्यो हो जसले मलाई बाँध्दैन, केही पनि कुरासँग नबाँधोस्। बन्धनको मैले जीवनमा अनुभवै नगरौँ। हरेकतिर मैले आज बन्धनको अनुभव गरिरहेको छु। त्यो बन्धनबाट निस्किनको लागि व्यक्तिहरू भ्रष्टाचार गर्छन्, अनैतिक बन्छन्, हजारौँ हजारौँ हामीले समस्याहरू देखिरहेछौँ। विष्णु पुराण चाहिँ शिक्षाको बारेमा बडो साधारण कुरा भन्छ। सा विद्याया विमुक्त, विद्या त्यो हो जसले मुक्ति दियोस्। र यो शिल्प सिक्नु, कला सिक्नु, पेसा सिक्नु, व्यवसाय सिक्नु यो शिक्षा त होला, तर विद्या चाहिँ होइन। विद्यान्या शिल्प नै पूर्णम, योभन्दा धेरै माथि गएर व्यक्तिले आफूलाई चिन्नु, आफूलाई देख्नु, यो चाहिँ विद्या हो। र मैले देख्छु कि हाम्रो शिक्षा, विशेष गरी प्रवेशिका यो जुन परीक्षा, त्यसको चाहिँ परिणामसँग हामी कुरा गर्दै थियौँ, यस पछाडिको शिक्षालाई पनि हामीले ठिक प्रकारको बनाउन सक्यौँ भने एउटा भगवान बुद्ध के हजारौँ भगवान बुद्ध यो देशमा जन्मिन्छन्, अनि त्यसपछि Buddha was born in Nepal भनेर टी सर्ट लगाएर हिँडिराख्नु पर्दैन। Buddha was born in Nepal भनेर टी सर्ट लगाएको छ, व्यक्तिको अनुहार हेर्दाखेरि महाबुद्ध जस्तो छ, बडो खुम्चेको अनुहार छ, बडो भित्रबाट चाहिँ रुष्ट छ, गुनासोले भरिएको अनुहार छ, आँखा राता राता छन्। अब Buddha was born in Nepal भनेर यहाँ लेखेर भगवान बुद्ध नेपालमै जन्मेका थिए भनेर यहाँ टी सर्टमा लेखेको कुरा महत्त्वपूर्ण हुन्छ कि यहाँको कुरा बढी महत्त्वपूर्ण हुन्छ?
त्यही लैलैमा लागेर सरकारले पनि the birth place of Buddha Lumbini is in Nepal भनेर 100को नोटमै लेखिदिनु पर्यो।
बडो नकारात्मक मनोवृत्ति, यो डरको मनोविज्ञान, बडो कसरी मैले आफूलाई रक्षा गर्नुपर्छ भन्ने मनोविज्ञान हो। युनिसेफले, यहाँले हेर्नुभयो भने युनिसेफको आफ्नो मूल माइन्युटमै लेखेको छ, मलाई लाग्छ यो 1976तिरको होला, मलाई ठिक याद आउँदैन, मैले यसको बारेमा अध्ययन गरेको छु। लेखेकै छ भगवान् बुद्धको यहाँ जन्म भएको थियो, यस्तो थियो, यस्तो थियो भनेर सबै कुराहरू संयुक्त राष्ट्रसङ्घले समेत यो कुरालाई चाहिँ
विश्व सम्पदा सूचीमा सूचीकृत भनेकै त्यही हो नि, वर्ल्ड हेरिटेज।
भनेकै त्यही हो। यति कुरा हामीसँग छँदैछ भने हामी फेरि त्यो चाहिँ डरको मनस्थितिबाट, भएको मनस्थितिबाट त्रसित भएर त्यसबाट आत्तिएर हामी यो गर्छौँ। र ठिक सरकारले जे गर्छ, शिक्षालयहरूमा, विद्यालयहरूमा शिक्षकले, त्यसपछि त्यहाँका कर्मचारीहरूले त्यही गरिरहेका हुन्छन् र घर घरमा अभिभावकले ठिक त्यही गरिरहेका हुन्छन्। एउटै कुरा हो के, म दुईटा कुरै देख्दिनँ यहाँ।
अन्त्यमा अब कक्षा कोठाभित्र 30जना विद्यार्थी छन् भन्नुभन्दा पनि 30जना व्यक्तित्वहरू छन् भनेर गइयो भने त्यो नै सबभन्दा उत्तम होला।
30जना अलग अलग व्यक्तिहरू छन्, व्यक्तित्वहरू छन्, जसको आफआफ्नै प्रकारको रुचि छ, आफआफ्नै प्रकारको पृष्ठभूमि छ र आफआफ्नै भाग्य छ, आफआफ्नै जीवनको दिशा छ। ती सबैलाई मैले एउटा एउटा जीवनको दिशा दिनुपर्छ। मेरो कक्षामा पढेका सबै इन्जिनियर हुँदैनन्, मेरो कक्षामा पढेका सबै तपाईँको चाहिँ यो चिकित्सक हुँदैनन्, सबै वकिल हुँदैनन्, चार्टर्ड एकाउन्टेन्ट हुँदैनन्, पत्रकार हुँदैनन्। पत्रकार मुखी व्यक्तिलाई मैले पत्रकार नै बनाउन र जसमा सत्यमको खोजी छ, चिकित्सा विज्ञानतिर जाने हो कि भौतिक विज्ञानतिर जाने हो कि उसलाई त्यतैतिर लिएर जान, त्यो प्रकारको मैले कक्षा सञ्चालन गर्न सुरु गर्नुपर्छ र यो शिक्षकले गर्ने कुरा हो, शिक्षकले गर्ने काम हो।
हस्, आजको श्रृङ्खलाबाट पनि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजसम्मको दुईटा श्रृङ्खलामा हामीले विशेष गरी उच्च शिक्षा छनौट गर्ने, त्यसै गरी कक्षा कोठाको वातावरण र उद्देश्य निर्धारणसँग आफ्नो विषय छनौट पर्छ कि पर्दैन, अझ यो विद्यार्थीभन्दा पनि अभिभावक र शिक्षकहरूसँग बढी लक्षित, किनभने एउटा विद्यार्थीको निर्णायकमा ऊभन्दा बढी समाज र अभिभावक हावी भइरहेका कारणले उनीहरूलाई स्वतन्त्र कम्तीमा छोडिदिनुपर्छ। स्वतन्त्रताको अर्थ फेरि अराजकता होइन, एउटा नियन्त्रण सहितको स्वतन्त्रता, तर उसले सही कुरा छनौट गर्न सकोस्। यही विषयमा केन्द्रित भएर आज संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।